Sponsored by
Karma International Employment Services प्राली, ज्ञानेश्वर, काठमाडौँ।
Paradise International प्राली, Bakulmol, Lalitpur.
Gurung Management Overseas Private Limited, Basundhara, Kathmandu.
Koshi International Services Private Limited, Bishalnagar, Kathmandu. Prudential Overseas Private Limited, Tinkune, Suvidhanagar, Kathmandu. Deproton Manpower Suppliers प्राली, पिङ्गलास्थान, Vijay Chowk, Kathmandu. Millennium Manpower Consultancy प्राली, Balaju, Kathmandu. SOS Manpower Service Private Limited, Dhapasi, Kathmandu.
Oxford International प्राली, जाउलाखेल, ललितपुर।
दर्शकवृन्द नमस्कार। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी टेलिभिजन। एबिसी रोजगार कार्यक्रममा स्वागत छ। म सुमन नेपाल। एबिसी रोजगार कार्यक्रममा हामी मलेसिया विशेष कार्यक्रम अन्तर्गत मलेसियाको राजधानी क्वालालम्पुरमा रहेको केएलसिसी टावर परिसरबाट आजको कार्यक्रम सञ्चालन गर्दैछौँ। मलेसिया नेपाली युवाहरूका लागि पछिल्लो समय वैदेशिक रोजगारको आकर्षक गन्तव्य बन्दै गइरहेको छ र मलेसियामा कतिको अवसर, यहाँ भएका अप्ठ्याराहरू, यहाँ भएका समस्याहरूका विषयमा केन्द्रित रहेर हामीले निरन्तर कार्यक्रम प्रस्तुति गरिरहेका छौँ। यसैको श्रृङ्खला अन्तर्गत आज हामी यो केएलसिसी टावरको परिसरमा रहेर आजको कार्यक्रम सञ्चालन गर्दैछौँ। अहिले हामीसँग मलेसियाको समग्र यहाँको अवसर, त्यसै गरी यहाँको व्यावसायिक स्थितिका सन्दर्भमा कुराकानी गर्नको लागि अहिले हामीसँग गैर आवासीय नेपाली सङ्घ मलेसियाका उपाध्यक्ष विश्वविक्रम राई हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, तपाईँलाई पनि स्वागत छ मलेसियामा।
विशेष गरी मलेसियामा अहिले गैर आवासीय नेपाली सङ्घका गतिविधिहरू केमा केन्द्रित भइरहेका छन्?
जे जे छ गैर आवासीय नेपाली सङ्घले लिएको नीतिहरू, त्यसमा सङ्घका अन्तर्राष्ट्रिय सङ्गठनलाई सहयोग गर्ने, सहकार्य गर्ने र यहाँ रहेका मजदुरहरूको कुराहरूलाई लिएर दूतावाससँग सहकार्य गर्ने, नेपाल सरकारसँग सहकार्य गर्नेदेखि लिएर नेपाल र नेपालीको कुराहरूलाई मलेसियामा प्रमोसन गर्ने कामहरू गरिरहेको छौँ।
जसरी अहिले कलेक्टिभ इन्भेस्टमेन्टको कुरा एनआरएनले गरिरहेको छ, त्यो केन्द्र भाग अथवा यसको सुरुवात मलेसियाबाट भएको थियो भनिन्छ। के छ अहिले त्यसलाई कलेक्टिभ इन्भेस्टमेन्ट नेपालमा गर्नको लागि तपाईँहरूले कतिको पहल गरिरहनु भएको छ मलेसिया मार्फत र विश्वभरिबाटै एनआरएनएको लगानीको लागि नेपालमा?
नेपाल सरकारले अहिले कलेक्टिभ इन्भेस्टमेन्टको लागि भनेर यहाँ जति पनि रेमिटेन्स हुन्छ त्यो रेमिटेन्सको केही पर्सेन्टेज छुट्याउने भन्ने कुरा भइरहेको थियो। त्यसलाई कहाँसम्म पुग्यो हामीलाई नै अपडेट छैन र हामी आफ्नै सहभागितामा कलेक्टिभ इन्भेस्टमेन्ट कुरा चाहिँ व्यक्तिगत रूपमा या व्यावसायिक रूपमा त कलेक्ट गरेर गरिरहेछौँ र सामूहिक रूपमा गभर्मेन्टको सेक्टरबाट हेर्नुहुन्छ भने नेपालका यहाँ रहने माइग्रेन्ट नेपालीहरूले हरेक व्यक्तिहरूले केही न केही लगानी त गरिरहेछ, रेमिटेन्सको थ्रुबाट होस् या विभिन्न वेबाट होस् गरिरहेछ।
जसरी अब मलेसियामै कुरा गर्दाखेरि यहाँ थुप्रै तपाईँ आफै पनि एउटा सफल व्यवसायी हुनुहुँदो रहेछ। कति नेपालीहरू यहाँ मलेसियामा स्थापित व्यवसायी हुनुहुन्छ, के गरिरहनु भएको छ यहाँ?
मलेसिया मात्रै होइन, अहिले विश्व नै नेपालीहरूको लागि पहिलो जेनेरेसनले कोसिस गरिरहेछ, व्यापार गर्ने होस् या मजदुर गर्ने होस् या स्टुडेन्ट होस्, सबै हरेक क्षेत्रमा भने हामी पनि पहिलो जेनेरेसन हो जसले यहाँ व्यापार गर्नको लागि या व्यापारिक रूपमा स्थापित गर्नको लागि सङ्घर्षरत छौँ। हामी प्रायः सबै व्यापारीहरू सङ्घर्षरत छौँ, विभिन्न क्षेत्रमै यहाँ सहभागी छौँ।
जसरी यहाँले विभिन्न क्षेत्रमा लगानी गरिरहँदाखेरि नेपालको तुलनामा मलेसिया आकर्षक एउटा व्यावसायिक ढङ्गबाट पनि बढी नाफामुखी अथवा अत्यन्तै सम्भावना छ भनिन्छ, के हो वास्तविकता चाहिँ?
काम गर्ने स्वतन्त्रता। जस्तै नेपालमा हेर्नुहुन्छ भने काम गर्न चाह्यो भने पनि कहिले इलेक्ट्रिक प्रब्लम हुन्छ, कहिले नेपाल बन्द हुन्छ, कहिले राजनीतिक प्रब्लम, कहिले कर्मचारी प्रब्लम, कहिले मजदुरहरूको आफ्नो माग, ती कुराहरू हुन्छ भने यहाँ चाहिँ आफूले लगानी गरिसकेपछि त्यो त्यहाँ आफ्नो दिमागले भ्याएसम्म र लगानीले भ्याएसम्म स्वतन्त्र रूपमा काम गर्न पाइन्छ, यहाँको आफ्नो नियमलाई मानेर।
अब मलेसिया नेपाली युवाहरूका लागि वैदेशिक रोजगारको लागि आकर्षक गन्तव्य मानिन्छ। के छ यहाँ, कति अवसर छन्, भने जति तलब पाइन्छ पाइँदैन, यो अवसरको भण्डार हो अथवा समस्या पनि त्यत्तिकै छ?
धेरै नेपालीहरू भएकोले समस्या त हुने कुरा भइहाल्यो। जसरी नेपालमा पनि समस्या छ, यहाँ पनि समस्या हुने त कुरा भइहाल्यो। तर अवसरको रूपमा हेर्ने हो भने अत्यन्तै ठुलो छ। र एग्रिमेन्ट जे आधारमा एग्रिमेन्ट गरिएको छ, एग्रिमेन्ट अनुसार त प्राय धेरै कम्पनीहरूले आफ्नो कामदारलाई दिइराखेकै हुन्छ। तर यहाँ समस्या कसरी क्रिएसन भइरहेछ भने हुनसक्छ नेपालको मेन पावर या नेपालको एजेन्ट या कुनै व्यक्तिहरूले या जसले त्यो व्यक्तिलाई मलेसिया पठाउन प्रोत्साहन गर्छ ती व्यक्तिहरूले चाहिँ रङ म्यासेज दिइरहेको हुन्छ त्यो कामदारलाई यहाँ आउनुभन्दा पहिला। जस्तै कम्पनीले 8 घन्टा काम गरे बापत म मिनिमम 900 तलब दिन्छु भनिरहेको हुन्छ भने उहाँ चाहिँ 8 घन्टा काम गर्नुहोस् 900 मिनिमम, ओटीसोटी गरेर मिनिमम 1200-1500 रिङ्गिट त आयो आयो भनेर अलिकति, किनभने उसलाई अलिकति पठायो भने उसलाई पनि केही कमिसन आउँछ नि त। त्यो गरेर मिस कुराहरू चाहिँ रङ कुराहरू चाहिँ यहाँ पठाउनलाई कन्भिन्स गर्नको लागि कुराहरू गरेको हुनाले जब यहाँ आउँछ उसले त बेसिक स्यालेरी 800 मात्रै पाउँछ, उहाँ कुरा गरेको हुन्छ
बढी भनिएको हुन्छ।
1200-1300 त त्यतिकै पाएको हुन्छ, पाइरहेछ भन्छ। त्यसले गर्दा पनि समस्या भइरहेछ। एक अर्को कामदार आफैले पनि हाम्रो नेपालमा त्यसरी 8 घन्टा काम गर्ने बानी छैन। आफै विचार गर्नुहोस्, नेपालमा 8 घन्टा रेगुलर काम गर्ने त त्यहाँ कुनै फ्याक्ट्री छैन, कुनै कार्यालय छैन। त्यो मान्छेहरू यहाँ आएर 8 घन्टा काम गर्न बोरिङ त भइहाल्यो।
तपाईँले यति धेरै अवसरहरूको कुरा गरिरहँदाखेरि मलेसियामा फेरि समस्या पनि त्यत्तिकै छ। ती समस्यालाई न्यूनीकरण गर्दै अवसरलाई सदुपयोग गर्नको लागि चाहिँ कसको भूमिका के हुनुपर्छ, नेपाल सरकारले के गर्नु पर्ला? तपाईँहरू जस्तो गैर सरकारी संस्था जो एनआरएन जस्तो विश्वमै एउटा सङ्गठन बनाएर स्थापित संस्था छ, यिनीहरूको भूमिका के होला?
महत्त्वपूर्ण भूमिका त नेपाल गभर्मेन्टकै हुन्छ। अब यहाँ यति धेरै नेपालीहरू काम गर्न आइसकेका छन्, तर पनि गभर्मेन्ट टु गभर्मेन्ट MOU भएको छैन। सबैभन्दा पहिला त यहाँ समस्या पऱ्यो भने पनि हामीले कुरा गर्दा पनि के को आधारमा कुरा गर्ने भन्ने हो। सामान्य एउटा कम्पनीले, प्राइभेट कम्पनीले दिएको एग्रिमेन्ट अथवा दिएको डकुमेन्टको आधारमा कुरा गर्नु परिरहेछ। सबैभन्दा पहिला त गभर्मेन्टले जति सक्दो चाँडो हुन्छ नेपाल सरकार र मलेसिया सरकार बिचको एमओयुमा साइन गर्नु पर्यो। त्यस पछाडि हाम्रो पनि केही पावरहरू बढेर जान्छ, जसले गर्दा हामीले काम गर्न या कुरा गर्ने आधारहरू पनि बलियो भएर जान्छ।
अहिले पनि मलेसियामा करिब 7 देखि 8 लाख नेपाली युवाहरू काम गरिरहेका छन्। अब आउने वर्ष पनि 2 लाख युवाहरूलाई वैदेशिक रोजगारको लागि मलेसिया लिँदैछ भनिन्छ। त्यो 2 लाख युवाहरूलाई मलेसियामा सुरक्षित ढङ्गबाट काम गर्ने वातावरण बनाउन, भने जति तलब पाउन, सिप सिकेर आउँदा अझ बढी पारिश्रमिक पाउने होला, त्यसको लागि चाहिँ के गर्नु पर्यो?
अब मलेसियन सरकारले नेपालीहरूलाई दिएको अवसर भनेकै नन स्किल वर्कर्स हो। यसमा नन स्किल वर्कर्समा पनि जब यहाँ मलेसिया आउँछ त्यो चाहिँ नेपालीहरूको तुलना गर्ने अर्ध स्किल वर्कर हो। र नेपालमा चाहिँ 100% नन स्किल मान्छेहरू छन् र मलेसियन गभर्मेन्टले फेरि यहाँ पनि नन स्किल वर्कर्स भनेरै उनीहरूलाई काममा ल्याउँछ। तर नेपाल र यहाँको बिच तुलना गर्ने भने त्यो चाहिँ फेरि अर्ध स्किलको रूपमा यहाँ काम हुन्छ। त्यही कारणले यो पनि गाह्रो छ। जब उनीहरू 100% नन स्किल वर्करहरूलाई यहाँ अर्ध स्किलको रूपमा काम गर्नु परिरहेको छ। बेसिक केही कुराहरू सिकेर आयो भने सबैभन्दा राम्रो हो।
अब तपाईँ आफै पनि गैर आवासीय नेपाली सङ्घ मलेसियाको उपाध्यक्ष हुनुहुन्छ। तपाईँ नेपाल सरकार ती युवाहरू जो रोजगारीमा आउन चाहन्छन् अथवा यहीँ काम गरिरहेका युवाहरूलाई पनि के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त यहाँको रुल्स कानुनलाई मान्नुपर्ने हुन्छ, किनभने सबैभन्दा ठुलो जुन कन्ट्रीमा बस्छौँ त्यो कन्ट्रीको कानुनै सबैभन्दा शक्तिशाली हुन्छ। यहाँको कानुनअनुसार जे जे कुराहरू नगर भनेको छ त्यो गर्नु भएन, जे जे कुराहरूबाट सतर्क रहनु परिरहेको छ त्यो कुरा रहनुपर्छ। सोसियल लाइफ अलिक सेक्युर छैन, तीहरूबाट आफै कसरी सेक्युरिटी सजग भएर हिँड्ने ती कुराहरूमा ध्यान दिनुपर्छ भने नेपालबाट आउने साथीहरूले चाहिँ अहिले त लगभग लगभग हरेक कम्पनीमा हरेक गाउँको हरेक गाविसको एकजना एकजना मान्छे छ।
सजग हुनुपर्छ।
आउनुभन्दा पहिला कुन कम्पनीमा जानुपर्ने हो त्यो बुझेर त्यहाँ कस्तो छ भनेर आफ्नो मान्छेहरूले एकचोटि फोन गऱ्यो भने त आफ्नो मान्छेले सही कुरा भन्छ नि, हामीले यति तलब पाइरहेछौँ, काम गर्ने यो छ, सुविधा यो छ अनि त्यसरी बुझेर आउँदा भने चाहिँ अझै राम्रो हुनेछ।
अब एक त कुरा के छ भने त्यति धेरै मात्रामा एनआरएन मेम्बरहरू मलेसियामा छैनन्, किनभने यहाँको परिवेश के छ भने जति नेपालीहरू आउने चाहिँ यहाँ मजदुरी गर्न आउने र 3 वर्षको कन्ट्र्याक्टमा आउने र 3 वर्षमा नेपाल फर्किने भावनाले त्यति महत्त्वको साथ सबैजना एनआरएनमा आबद्ध भइसकेका छैनन्। जो मान्छे व्यवसाय गरिरहेका, एकदम पर्मानेन्ट बसिरहनुभएका साथीहरू हुनुहुन्छ, उहाँहरू एकबद्ध भएर लागिरहनु भएको छ। र अब यहाँको समस्याको सवालमा त इभन नेपाललाई प्रमोटदेखि लिएर यहाँको समस्याहरूमा सधैँ अगाडि बढिरहेछ। हामी एज अ सामाजिक उत्तरदायित्वको रूपमा हामी धेरै ठाउँमा पुगेका छौँ। एवं यदि एक मजदुरहरूको एक्सिडेन्ट परेको खण्डमा, मजदुरहरूको एकदम ठुलो प्रब्लम आयो भने सबैभन्दा पहिला एनआरएन नै पुगेको छ त्यहाँ र एनआरएनले नै दूतावासलाई जानकारी गराइरहेछ। जस्तै त्यहाँ चाहिँ तपाईँको अप्रिय घटनाहरू, कम्पनी स्ट्राइक हुने कुराहरू, तपाईँको चाहिँ अब एक्सिडेन्टका कुराहरू जति छन् त्यसमा चाहिँ एनआरएनले नै एडभाइस गरिरहेछ एम्बेसीलाई। नेपालको लागि त अब तपाईँको इन्डिया पछि त अब नेपालीहरू सबभन्दा बढी भएको त मलेसियामै हो। तर पनि मलेसियामा अब पर्सेन्टको हिसाबमा त राम्रो कन्ट्री हो, किनभने यहाँको वेदरहरू, यहाँको वातावरणहरू राम्रो छन् र केही छिटफुट घटनाहरू, छिटफुट नराम्रा कम्पनीहरू र छिटफुट चाहिँ नेपालबाटै चाहिँ तपाईँको वैदेशिक रोजगारमा पठाउँदा अलिक चाहिँ अव्यवस्थित तरिकाले पठाएको हुनाले केही 15-20% नराम्रा समस्याहरू, नराम्रो मजदुरहरूले पाउने, दुःख पाउनेहरू त भइरहेछन्। दूतावास भन्दा पनि म चाहिँ के भन्छु भने जति मजदुरहरू यहाँ छन् त्यही अनुसारको स्टाफहरू थप्नु पर्यो नेपाल राज्यले। अहिलेसम्म श्रम सहचारी एकजना मात्र हुनुहुन्छ, जुन श्रम सहचारीले 8 लाख नेपालीको समस्यासँगै तपाईँको यहाँ रहेका हजारौँ कम्पनीहरूको चाहिँ एटेस्टेडदेखि सबै कुरा हेर्नुपर्ने हुन्छ। त्यसैले नेपाल सरकारले एउटा श्रम सहचारी पठाउँछ, त्यही पनि ट्रेनिङ भन्ने के भन्ने र नेपाल बस्ने गरेर यहाँ अहिले चाहिँ सहचारी विहीन, स्टाफ विहीन। अहिले पनि आज पनि तपाईँको लगभग 400 जनाले पासपोर्ट रिन्यू गर्न आउनुभयो। 400 जना पासपोर्ट रिन्यू गर्न आउँदा एम्बेसीमा स्टाफ 3 जना हुनुहुन्छ। 3 जना स्टाफले 400 जनाको पासपोर्ट रिन्यू, लगभग 100 जनाको ट्राभल डकुमेन्ट, लगभग तपाईँको 50-60 जनाको एटेस्टेड दूतावासले हेर्न सक्दैन। त्यसैले म के अनुरोध गर्छु सरकारलाई भने जति रेमिटेन्स सरकारमा भित्रिरहेछ, जति यहाँबाट चाहिँ मुलुकलाई चाहिँ यहाँबाट नेपाल एम्बेसी जुन मलेसियामा भएको एम्बेसी हो, सबैभन्दा बढी नेपाल सरकारलाई इन्कम दिने एम्बेसी, नेपाल सरकारलाई सबैभन्दा बढी इन्कम दिने एम्बेसी मलेसियामा छ भने त्यो मलेसियाको एम्बेसीलाई फुल स्टाफ दिन किन नेपाल सरकार कन्जुसाइ गरिरहेछ हैन? हामी अनुरोध गर्छौँ मलेसियालाई बढीमा यहाँको 8 लाख नेपालीको क्षमतालाई कभर हुने गरी स्टाफ पठाइदिनु पर्यो।
यहाँको स्थितिलाई हेर्नलाई भन्दा पनि नेपालको स्थितिलाई हेर्दाखेरिमा चाहिँ त अहिले चाहिँ त जति पनि हाम्रो नेपालबाट आएको जति पनि कामदार नेपालीहरू हुनुहुन्छ उहाँहरूको स्थिति हेर्दाखेरिमा नेपालसँग कम्पेयर गर्दा पनि यो चाहिँ एकदम उत्तम छ अहिले। त्यो बेलामा 2001 बेलाको बेलातिर चाहिँ त तपाईँले हामीले चाहिँ त वरपर नेपाली भेट्नु भनेको चाहिँ त एउटा कथा भने जस्तै हुन्थ्यो। एउटा नेपालीले अर्को नेपालीलाई देख्दाखेरि ऊ पर नेपाली छ अरे भनेपछि दौडेर त्यहाँ हामी हेर्न जान्थ्यौँ कि नेपाली कस्तो हुन्छ भनेर। एक हिसाबले चाहिँ त त्यो यहाँ बसेको त्यो बेलामा नै चाहिँ त नेपालीहरू 16-17 वर्ष अगाडिदेखि इलिगल बसिरहेको नेपालीहरू थियो क्या त्यो बेलामा 2010मा। होइन भने त्योभन्दा 10-15 वर्ष अगाडिदेखि नै इलिगल्ली बसिरहेको नेपालीहरू नयाँहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ त झन् हामी जाँदाखेरि त हामी फर्स्ट देख्दा त उनीहरू त 15-16 वर्ष पछाडि नयाँ नेपाली देखेका हुन्थ्यो। हामीले त त्यो एयरपोर्टमा लिन आउँदाखेरि ए हेरेर बसिरहने नेपाली, त्यस्तो स्थितिमा बसिरहेको थियो। अब अहिले चाहिँ त मलेसियामा आएर विभिन्न विभिन्न कम्पनीहरूमा काम गर्दै आए पनि अहिले चाहिँ त सबैतिर नेपालीहरू नेपाल जस्तै इन्भाइरोमेन्ट चाहिँ त्यो एउटा भइसक्यो। सबै गाउँ गाउँमा नेपाली रेस्टुरेन्ट पसलहरू पाउने, नेपालको जुन सानो सानो कुराहरू पनि मलेसियामा सजिलोसँग खरिद गर्न पाउने त्यस्तो वातावरण चाहिँ अहिले भइरहेछ। यसले चाहिँ त सायद लाग्छ केही न केही हिसाबमा नेपालको आर्थिक विकासको लागि सहयोग पुर्याइरहेको होला। यसको कारण चाहिँ त नेपालमा आर्थिक उन्नति गर्ने बाटोको निश्चित दिशा चाहिँ त पत्ता नलाग्नु हो। सबै यहाँ चाहिँ त अपर्च्युनिटी बढी, सजिलै बाटो देख्न सकिन्छ, गाइडलाइन चाहिँ त सजिलो छ, यहाँको गर्ने तरिकाहरू सजिलो छ।
यहाँको कारण चाहिँ के छ? कि जस्तो अपर्च्युनिटी भने के के कुरामा छ तपाईँको अनुभवमा?
तपाईँको चाहिँ त्यो सानो लगानीमा पनि
तपाईँ बिजनेस कम्युनिटीको पनि चेयरम्यान हुनुहुन्थ्यो।
यसमा चाहिँ यहाँ चाहिँ त सानो लगानीमा व्यवसाय सजिलोसँग गर्न सकिन्छ, सबैभन्दा सजिलो कुरा। अनि त्यसपछि यहाँनिर चाहिँ त कुनै पनि व्यवसायमा 5 रुपियाँ लगानी गर्नुभएछ भने त्यसलाई 6 रुपियाँ बनाउन कुनै पनि गाह्रो छैन, कुनै पनि कुरामा इन्स्ट्यान्ट बनाउन सकिन्छ। अनि अर्को कुरा मान्छे यहाँ सस्टेन हुन सजिलो छ। तपाईँको नेपालको दाँजोमा यहाँनिर चाहिँ त बस्न खान व्यवसाय गर्छु भनेर चाहिँ त बस्ने मान्छेलाई बस्न खान सजिलो भयो। तपाईँको चाहिँ त सबै कुराको सुविधा छ यहाँनिर। व्यवसाय गर्नलाई चाहिने कुराहरू टेलिकम एकदम इजी, इन्टरनेटदेखि लिएर सारा कुराहरू चाहिँ त ट्रान्सपोर्टेसन भेहिकलहरू चाहिँ त एकदम सजिलोसँग चाहिँ त उपयोग गर्नु पाइन्छ, सस्तो कस्टमा उपयोग गर्नु पाइन्छ। व्यवसाय सञ्चालन गर्नका लागि चाहिँ त व्यक्ति व्यक्तिका हातमा चाहिँ त रोलिङ क्यासहरू चाहिँ त भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि व्यवसाय गर्न चाहिँ अलिकति सजिलो छ यहाँनिर। सरी, अब नेपाली व्यवसायीहरूको समाज चाहिँ त मभन्दा 2 कार्यकाल अगाडि कर्म दाइहरूले हाम्रो विश्वजीहरूको नेतृत्वमा चाहिँ त उहाँहरूले रेज गर्नुभएको थियो। अनि अब भवानी शङ्कर तिवारी अग्रज दाइहरू, त्यो बेला चाहिँ म संस्थामा आबद्ध थिएन, त्यो बेला म पेनाङ भन्ने सहरमा थिएँ। त्यस कारणले गर्दा उहाँहरूले गर्नुभएको हुनाले म चाहिँ त पेनाङबाट एउटा स्टेटबाट चाहिँ त म एउटा मात्रै व्यवसायी भएर गरिरहँदाखेरिमा त्यो चाहिँ त्यो क्रममा व्यवसाय गर्दा गर्दै चाहिँ त यहाँ पनि धेरैवटा कुराहरू मिलाउनु पर्ने, व्यवसाय व्यवसाय बिचमा चाहिँ त नमिलेको कुराहरू, एक आपसमा नबुझिरहेको कुराहरूलाई चाहिँ त समेट्दै जाने कुरामा म पेनाङै बसेर त्यो अभियानलाई चाहिँ सुरु गर्दै जाँदा सबैजना साथीहरूले चाहिँ त व्यवसाय समाजमै आएर चाहिँ त सबै व्यवसायीको हित हुने काम चाहिँ त गरौँ न त भनेर एप्रोच गर्नुभयो। अनि म चाहिँ त निर्विरोध हिसाबमा व्यवसाय समाजमा चाहिँ त अध्यक्ष पदमा आएँ। त्यसपछि लगातै हामीले चाहिँ त के फर्स्ट प्रायोरिटीमा हामीले के राख्यौँ भने सबैभन्दा पहिला मेरो चाहिँ त मान्यता नै के थियो भने कामदार सबैजना व्यापारी हुनुपर्छ। जो फ्याक्ट्रीमा काम गर्न आउनु भएको छ, श्रमिक भएर आउनु भएको छ, श्रमिकै मात्र भएर बस्छु भन्ने सोचलाई चाहिँ त पहिला सुरुमा फाल्नुपर्छ। व्यवसायी बढ्नुपर्छ, व्यवसायी बढेर आफ्नो व्यवसायलाई चाहिँ अझै बढी बढाउने चाहिँ प्रयास गर्नुपर्छ व्यवसाय गर्नेहरूले भन्ने कुरालाई चाहिँ मेन जोड दिइरहेको थियो। त्यो जोडलाई चाहिँ त हामीले सफल भनौँ या असफल भनौँ, अब यो भन्दाखेरि मैले फिजिकल्ली अरू काम त्यस्तो ठुलो गर्नु नसके पनि अहिले त्यो बेला म व्यवसायी हुँदाखेरिमा 96 जना व्यवसायीहरू थियो होल मलेसियामा। अहिले लगभग लगभग 490 96 झन् लगभग 500को हाराहारीमा नेपालीहरू चाहिँ विभिन्न ठाउँहरूमा विभिन्न गाउँ गाउँमा व्यवसाय गरेर बसिरहेका छन्। भनेपछि व्यवसायको मात्रा बढेको छ अहिले।
हो।
अहिले चाहिँ त सबैजना नेपालीहरूको व्यवसाय चाहिँ त नेपाल कम्युनिटीलाई बढी बेस गरिरहेका छन्। तर अब पर्सेन्टेजले आउँदाखेरिमा अब चाहिँ त नेपालीहरूको व्यवसाय चाहिँ त लोकल बिचमा अब छिर्दैछ। हिजोसम्म सबैजना नेपाली नेपाली बिचमा नै रोमलिरहेको थियो। अब चाहिँ त पहिला नेपाली बिचमा रोमलेर 8-10 वर्ष व्यवसाय गर्नेहरू अहिले चाहिँ त अलिकति बाहिर लोकल बिजनेसहरूमा जम्प गर्दैछ। जस्तो हामी पनि अहिले हामी चाहिँ त जेरो माइल पनि अहिले लोकल व्यवसायमा अलिकति बढी ताकिरहेको छौँ, लोकलहरूको व्यवसायमा चाहिँ छिर्ने प्रयास गरिरहेको छौँ। भने क्रमशः सङ्ख्या अनुसार क्रमशः क्रमशः अहिले चाहिँ त नेपालीहरूको धेरैभन्दा धेरै नेपालीहरूको चाहिँ लिङ्क चिनजान चाहिँ त लोकलहरूसँग हुन थालिसकेको छ। कम्युनिटीबाट पनि हेल्प हुन्छ, सहयोग गरिरहेको छौँ एक आपसमा। अनि लोकल इमिग्रेसनको कुरा गर्नुभयो, इमिग्रेसनको नियम अनुसारमा देशको नियम चाहिँ त भयङ्कर सजिलो छ। यहाँको नियम पालना गर्ने अनि त्यो नियम अनुसारको डकुमेन्टेसन चाहिँ त गर्ने भने खासै त्यस्तो गाह्रो खालको त्यस्तो अप्ठ्यारो बिजनेस भिसा लिनलाई गाह्रो गर्ने व्यापारै गर्न नपाउने त्यस्तो चाहिँ नियम छैन। नियम चाहिँ त सरल छ, तर त्यो नियमभित्र बसेर काम गरिदिने भने काम गर्ने चाहिँ त कर्मचारीहरू चाहिँ अलिकति अप्ठ्यारो भएको कारणले गर्दा त्यो भएको कुरालाई पनि अलिकति घुमाइदिने हो। त्यो घुमाएको कुरालाई चाहिँ त अनि मिलाउँदा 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 गाह्रो भयो। एक दुईवटा कुराहरूले अलिकति गाह्रो गरेर छ। जस्तो अब सानो सानो जस्तो कम्पनी फरेनरलाई कम्पनी रेजिस्टर गर्न 100,000को कम्पनी पनि रेजिस्टर गर्न दिने, तर फरेनर इन्भेस्टमेन्ट हुने बित्तिकै फरेनरहरूको कम्पनीमा इन्भल्भमेन्ट हुने बित्तिकै 100,000को कम्पनीले पनि त बिजनेस रन गर्नको लागि त यहाँ बस्नुको लागि त व्यवसाय गर्नको लागि त भिसा चाहियो नि त। तर 100,000को पेड अप क्यापिटलले चाहिँ कम्पनीले चाहिँ त फरेनरको भिसा एप्लाई गर्न नपाउने, त्यस्तो त्यस्तो सानसानो कुराहरू। जस्तो अहिले चाहिँ त एउटा फरेन इन्भेस्टमेन्ट कम्पनीले चाहिँ त बिजनेस भिसा एप्लाई गर्नको लागि आफ्नो चाहिँ त कामदार ल्याउनको लागि minimum 100,000 1 million paid up capital हुनुपर्छ। 1 million paid up capital भएको कम्पनीमा मात्रै फरेनरहरूलाई कामदार ल्याउन पाइने भन्ने चाहिँ त नियम राखेको छ। त्यस कारणले गर्दाखेरि यो नियमलाई चाहिँ त अब अलिकति कठिन छ।
अलिक कठिन भयो।
1 मिलियनको पेड अप क्यापिटल सञ्चालन गर्नको लागि कम्पनी फेरि त्यही हिसाबले रन गर्नु पऱ्यो।
हो।
तपाईँको 2009-10 सम्म चाहिँ त धेरै समस्या थियो। टिचरहरूलाई उनीहरूलाई काम गऱ्यो भने एक महिना काम गरेर धेरैवटा ठाउँमा चाहिँ त मैले एक महिनाभरि काम गर्दा 300 रुपियाँ मलेसियन रिङ्गिट बचाएको चाहिँ देखेको थिएँ। 300 रुपियाँ तलब पाउने लेबीबाट आएर त्यस्तो त्यस्तो केसहरू धेरै थियो त्यो बेलामा चाहिँ त। त्यो बेला 300 भने त पैसाको भाउ पनि अहिले त एकदम कम थियो, 18 रुपियाँ 16 रुपियाँ हुन्थ्यो। अनि त्यो बेलामा त केही पनि हुँदैन थियो। तर अहिले त्यो हिसाबलाई चाहिँ त आज हिट गर्दै जाने हो भने तपाईँले त्यसलाई चाहिँ त हेर्दै जाने। अहिले चाहिँ त नेपालको इन्कम, नेपालमा काम गर्दाको इन्कम र मलेसियामा काम गर्दाको इन्कमको रेन्ज हेर्ने भने अहिले राम्रो छ नेपालीहरूमा। 900 रुपियाँ बेसिक बनाएदेखि नेपाल सरकारको त्यसले चाहिँ त 900 रुपियाँ बेसिक बनाएदेखि चाहिँ त अहिले लगभग लगभग धेरै जसो कामदारहरूको चाहिँ त तलब 900 बेसिक छ। 200 रुपियाँ 300 रुपियाँ खर्च गर्ने कमसेकम 600 रुपियाँ त बचाउँछ। भनेको तपाईँको चाहिँ नेपाली 18,000 रुपियाँ एभरेजमा एकजना कामदारले बचाउन सक्छ। त्यसमा फुकट खर्च गर्ने भने त कम कम हुने भयो। पहिलाको तुलनामा धेरै राम्रो भएको छ।
जो अब मलेसिया आउन चाहने नेपाली युवाहरू छन्, उनीहरूलाई के म्यासेज हुन्छ तपाईँको नेपालका युवाहरूलाई?
म्यासेज, यो म्यासेज चाहिँ त अब मेरो पर्सनल पनि भयो र मेरो सम्पूर्ण साथीहरूको तर्फबाट एकदम एकदम हृदयदेखि नै यो म्यासेज चाहिँ त दिनै चाहन्छु होइन। विदेश जाँदै हुनुहुन्छ, एकचोटि सोच्नुहोस् चारचोटि। घर परिवार त्यागेर हिँड्दै हुनुहुन्छ मेन पावरको भरमा भनेर चाहिँ त भोलि मेन पावरमा औँला ठारो पार्छु भन्ने सोचलाई बाहिर फालेर विदेश जानुभन्दा पहिला, स्पेसल मलेसिया आउनुभन्दा पहिला मलेसियाको बारेमा भित्री कुराहरू र यहाँको सरकारी नियम र यहाँको संस्कारहरूलाई एकचोटि बुझेर आफू कुन कम्पनीमा काम गर्न आइँदैछ त्यो कम्पनीको पूर्ण डिटेल्स बुझेर, जुन बुझ्नलाई चाहिँ त कुनै पनि मान्छेले, कुनै पनि गाउँको मान्छे चाहिँ त मलेसियामा नआएको एकदमै कम छ।
दर्शकवृन्द, आज हामीले मलेसियाको राजधानी क्वालालम्पुरमा रहेको केन्द्र भागमा रहेको KLCC टावरबाट कार्यक्रम प्रस्तुत गऱ्यौँ। हामी निरन्तर रूपमा मलेसियामा रहेर मलेसियाका समस्या, मलेसियामा भएका अवसरहरू, मलेसियाको व्यावसायिक स्थिति र समग्र मलेसियाका अवसरहरूका विषयमा केन्द्रित गरेर कार्यक्रम सञ्चालन गर्दैछौँ र आजको कार्यक्रम पनि त्यसैमा केन्द्रित गरेर कार्यक्रम सञ्चालन गऱ्यौँ। आजको लागि कार्यक्रमबाट म सुमन नेपाललाई पनि बिदा दिनुहोस्। नमस्कार।
Sponsored by
Karma International Employment Services प्राली, ज्ञानेश्वर, काठमाडौँ।
Paradise International प्राली, Bakulmol, Lalitpur.
Gurung Management Overseas Private Limited, Basundhara, Kathmandu.
Koshi International Services Private Limited, Bishalnagar, Kathmandu. Prudential Overseas Private Limited, Tinkune, Suvidhanagar, Kathmandu. Deproton Manpower Suppliers प्राली, पिङ्लास्थान, Vijay Chowk, Kathmandu. Millennium Manpower Consultancy प्राली, Balaju, Kathmandu. SOS Manpower Service Private Limited, Dhapasi, Kathmandu.
Oxford International प्राली, जाउलाखेल, ललितपुर।